हेलो दर्शकवृन्द, नमस्ते, स्वागत छ यस भिडियोमा। प्रदेश र सङ्घ लोकसेवा आयोग प्रावृत्तिक र अप्रावृत्तिकतर्फ रहेका पब्लिक म्यानेजमेन्ट अन्तर्गत सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित केही नमुना प्रश्न उत्तरहरू तपाईहरु समक्ष लिएर उपस्थित भइसकेको छु। कृपया सबै साथीहरूले अन्तिमसम्म साथ दिनुहोला र तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि सम्बन्धित भिडियोको नोटिफिकेसन पनि तपाईहरु समक्ष पुगिरहोस्। प्रश्न नम्बर 1 मा सरकारले जनताप्रतिको जिम्मेवारी र जवाबदेहिता पूरा गर्ने सन्दर्भमा के कस्तो तरिका अपनाई जनतालाई सुविधा प्रदान गर्ने गर्दछ? अप्सन ए सरकार आफूले कार्य गरेर, अप्सन बी निजी क्षेत्र मार्फत कार्य गराई आफूले त्यसको नियमन गरेर, यो पनि ठिक हो, यो पनि ठिक हो। त्यस्तै गरी अप्सन सीमा नागरिक समाज एवं गैर सरकारी संस्थाबाट सहयोग लिएर, अप्सन डी माथिका सबै। र यसको सही उत्तर रहेछ अप्सन डी माथिका सबै। सरकार आफू कार्य गरेर, निजी क्षेत्र मार्फत कार्य गराई आफूले त्यसको नियमन गरेर र नागरिक समाज एवं गैर सरकारी संस्थाबाट सहयोग लिएर, अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 2 मा विभिन्न निकाय मार्फत सार्वजनिक सेवा प्रवाह गर्दा त्यसको अन्तिम उत्तरदायित्व कसको हुने गर्दछन्? अप्सन ए सम्बन्धित निकायको, अप्सन बी सम्बन्धित निकाय र सरकारको, अप्सन सी सरकारको, अप्सन डी सरकार सम्बन्धित निकाय र जनताको। र यसको सही उत्तर रहेछ अप्सन सी सरकारको। विभिन्न निकाय मार्फत सार्वजनिक सेवा प्रवाह गर्दा त्यसको अन्तिम उत्तरदायित्व चाहिँ कसको हुनेछ? सरकारको। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 3 मा तलको कुन भनाइ बेठिक छ? अप्सन ए बदलिँदो समय एवं परिस्थिति अनुरूप सरकारले अन्य निकाय मार्फत पनि जनतालाई वस्तु तथा सेवा प्रवाह गराउन सक्छन्। अप्सन बी सरकारले आफ्ना अङ्ग मार्फत सर्वसाधारण जनतालाई सेवा प्रवाह गर्ने गर्दछन्। अप्सन सी सार्वजनिक सेवा मूलत राज्य एवं सरकारसँग विकास भएको अवधारणा हो, सरकारी सेवा जनतासँग सम्बन्धित हुँदैनन्। अप्सन डी यसको राइट एन्सर हो, सार्वजनिक सेवा सबै जनतासँग सम्बन्धित हुँदैनन्। यसको रङ चाहिँ अप्सन डी रहेछन्। त्यस्तै गरी प्रश्न नम्बर 4 मा सार्वजनिक सेवा प्रवाहको अवधारणालाई कति आयाममा विश्लेषण गर्न सकिन्छन्? Option A 1, option B 2, option C 3, option D 4। र यसको सही उत्तर रहेछ अप्सन 2 परम्परागत र आधुनिक। सामाजिक सेवा प्रवाहको अवधारणालाई दुई भाग आयाममा विश्लेषण गरिन्छ, त्यो चाहिँ परम्परागत र आधुनिक रहेको छन्। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 5 मा तलको कुन भनाइ बेठिक छ? दिएका अप्सन मध्ये कुन चाहिँ हाम्रो रङ रहेका छन्? अप्सन ए सार्वजनिक सेवा सबै जनतासँग सम्बन्धित हुन्छ, यो ठिक छ। त्यस्तै गरी प्रश्न नम्बर अप्सन बीमा सार्वजनिक सेवा प्रवाहले परम्परागत र आधुनिक गरी दुई आयाममा अध्ययन गर्न सकिन्छ, यो पनि ठिक छ। त्यस्तै गरी प्रश्न नम्बर अप्सन सीमा सार्वजनिक सेवा प्रवाह सरकार र गैर सरकारी दुवै तर्फबाट प्रदान गर्न सकिन्छ, यो पनि ठिक छ। त्यस्तै गरी आधुनिक अप्सन डीमा आधुनिक सार्वजनिक सेवाको अवधारणा सन् 1960को दशक आएको, यो चाहिँ रङ रहेको छन्। आधुनिक सार्वजनिक सेवा अवधारणा चाहिँ 1980को दशक आएको हो। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 6 मा आधुनिक सार्वजनिक सेवा प्रवाहको अवधारणाको विकास कहिले भएको मानिन्छन्? अप्सन ए सन् 1960को दशक, अप्सन बी सन् 1970को दशक, अप्सन सी सन् 1980को दशक, अप्सन डी सन् 1990को दशक। र यसको सही उत्तर रहेछ अप्सन सी सन् 1980को दशक। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 7 मा सार्वजनिक सेवा प्रवाहको परम्परागत अवधारणा निम्नमध्ये कुन मान्यता रहेको पाइँदैनन्? अप्सन ए पारदर्शिता र खुल्लापन, अप्सन बी शासन निर्देशित, अप्सन सी नतिजामुखी भन्दा प्रक्रियामुखी, अप्सन डी सहभागिता एवं जवाबदेहिता अभाव। र यसको सही उत्तर रहेछ अप्सन ए पारदर्शिता र खुल्लापन। दिएको अप्सनमा कुन चाहिँ नमिल्ने रहेछन्? अप्सन ए पारदर्शिता र खुल्लापन, अप्सन ए यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 8 मा सार्वजनिक सेवा प्रवाहको आधुनिक अवधारणामा दिएको कुन मान्यता रहेको पाइन्छन्? अप्सन ए ग्राहकमुखी अवधारणा, अप्सन बी सप्लाई बेस भन्दा डिमान्ड बेस, अप्सन सी सीमित विषय क्षेत्र, अप्सन डी प्रक्रियामुखी भन्दा नतिजामुखी सेवा। र यसको सही उत्तर रहेछ अप्सन सी सीमित विषय क्षेत्र। अप्सन सी यसको राइट एन्सर हो।
त्यस्तै गरी प्रश्न नम्बर 9 मा सार्वजनिक सेवा प्रवाहको विशेषता कुन होइनन्? अप्सन ए सार्वजनिक सेवा मूलत सरकारी सेवा हो, यो पनि राइट हो। अप्सन बी सार्वजनिक सेवा मितव्ययी, सर्वसुलभ र पारदर्शी एवं न्यायिक हुनुपर्दछन्, यो पनि ठिक हो। त्यस्तै गरी अप्सन सीमा सार्वजनिक रूपमा सरोकार राख्ने वस्तु तथा सेवा सहज रूपमा सेवाग्राही सक्षम पुर्याउने, यो पनि ठिक हो। त्यस्तै गरी अप्सन डीमा सेवा प्रवाह सम्बन्धी कार्य न्यून परिमाणमा हुने, यो चाहिँ यसको रङ रहेछन्। अप्सन डी यसको राइट एन्सर हो। सेवा प्रवाह सम्बन्धी कार्य न्यून परिमाणमा हुने, अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 10 मा आधुनिक लोकतान्त्रिक मान्यताका आधारमा सार्वजनिक सेवा प्रवाहले कुन कुरालाई आत्मसात र सुनिश्चितताको अवधारणा अघि सारेको छ? अप्सन ए नागरिक सहभागिता, अप्सन बी सशक्तिकरण, अप्सन सी सन्तुष्टि, अप्सन डी माथिका सबै। र यसको सही उत्तर रहेछ अप्सन डी माथिका सबै। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 11 मा नेपालमा घुम्ती सेवाको अवधारणा कहिलेदेखि लागू भएको हो? अप्सन ए विक्रम सम्वत 2056 साल, अप्सन बी विक्रम सम्वत 2060 साल, अप्सन सी विक्रम सम्वत 2063 साल, अप्सन डी विक्रम सम्वत 2065 साल। र यसको सही उत्तर रहेछ अप्सन बी विक्रम सम्वत 2060 साल कार्तिकबाट लागू भएको हो। नेपालमा घुम्ती सेवाको अवधारणा चाहिँ विक्रम सम्वत 2060 साल कार्तिकबाट भएको हो। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 12 मा स्थानीय स्वायत्त शासन ऐन 2055 ले कुन माध्यमद्वारा सार्वजनिक सेवालाई सरल, सहज एवं जनमुखी बनाउने प्रयास गरेको हो पाइन्छन्? अप्सन ए विकेन्द्रीकरण, अप्सन बी अधिकार निक्षेपण, अप्सन सी अधिकार प्रत्यायोजन, अप्सन डी माथिका सबै। र यसको सही उत्तर रहेछ अप्सन डी माथिका सबै। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 13 मा सार्वजनिक सेवा प्रवाहको प्रभावकारिता अभिवृद्धिमा दिएका कुन पर्दैनन्? अप्सन ए गुनासो व्यवस्थापन, अप्सन बी क्षतिपूर्ति सहितको नागरिक वडापत्र, अप्सन सी सार्वजनिक सुनवाई एवं घुम्ती सेवा, अप्सन डी माथिका सबै। र यसको सही उत्तर रहेछ अप्सन डी माथिका सबै। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 14 मा सार्वजनिक सेवा प्रवाहको विशेषतामा देखाएको कुन पर्दैनन्? अप्सन ए विभेदरहितता, अप्सन बी एकरूपता, अप्सन सी समन्यायिकता, अप्सन डी निशुल्क। अप्सन डी यसको राइट एन्सर निशुल्क। सार्वजनिक सेवा प्रवाहको विशेषतामा दिएको मध्ये चाहिँ निशुल्क पर्दैनन्। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 15 मा तलको कुन भनाइ सही छ? एकमा प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुने कुरा संविधानमा व्यवस्था छ। दुईमा गुणस्तरीय वस्तु वा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक रहेको छ। अप्सन एमा एक मात्र ठिक, अप्सन बीमा दुई मात्र सही, अप्सन सीमा 1 र 2 दुवै सही, अप्सन डीमा 1 र 2 दुवै गलत। र यसको सही उत्तर रहेछ अप्सन सी 1 र 2 दुवै सही। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 16 मा सार्वजनिक सेवा प्रवाहको आधार कुन होइन? अप्सन ए राज्यले अवलम्बन गर्ने राजनैतिक प्रणाली, अप्सन बी जनताको माग चाहना एवं जनमत, अप्सन सी सार्वजनिक सामाजिक सांस्कृतिक धार्मिक परिवेश, अप्सन डी राजनीतिक अवस्था। र यसको सही उत्तर रहेछ अप्सन डी राजनीतिक अवस्था। सार्वजनिक सेवा प्रवाहको आधार चाहिँ कुन रहेको छैन? राजनीतिक अवस्था। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 17 मा तलको कुन भनाइ बेठिक छ? अप्सन ए ऐन नियम पालना गर्ने सेवा प्रवाह गर्नुपर्दछन्, यो चाहिँ ठिक छ। अप्सन बीमा सेवा प्रवाहमा निष्पक्षता कायम हुनुपर्दछन्। अप्सन सी सेवा प्रवाहले सरकार र जनताबीच सम्बन्ध सुदृढ गराउनु भूमिका खेलेको हुँदैन, यो चाहिँ रङ रहेको छ। अप्सन डी सेवा प्रवाहलाई व्यवस्थित गर्न नागरिक समाज एवं निजी क्षेत्रसँग समन्वय गर्नुपर्दछन्। र यसको सही उत्तर रहेछ अप्सन सी सेवा प्रवाहले सरकार र जनताबीच सम्बन्ध सुदृढ गराउन भूमिका खेलेको हुँदैनन्। अप्सन सी यसको राइट एन्सर हो।
त्यस्तै गरी प्रश्न नम्बर 18मा सार्वजनिक सेवा प्रवाह गर्ने निकाय कुन हो? अप्सन ए केन्द्रीय संरचना कार्यालय, अप्सन बी प्रदेश स्तरीय कार्यालयहरू, अप्सन सी अस्थायी र अनियन्त्रित अन्तरिम कार्यदल र समितिहरू, अप्सन डी माथिका सबै। र यसको सही उत्तर रहेछ अप्सन डी माथिका सबै। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 19मा तलको कुन भनाइ ठिक छ? अप्सन ए 1मा सेवाग्राहीलाई तोकिएको समयभित्र गुणस्तरीय सेवा प्राप्त गर्न अधिकार हुन्छन्, यो पनि ठिक हो। स्वास्थ्य अप्सन 2मा स्वास्थ्य एवं सम्पत्तिलाई हानि नोक्सानी गर्ने वस्तु र सेवाबाट सुरक्षित हुने पाउने अधिकार सेवाग्राही हुन्, यो पनि ठिक हो। अप्सन ए एक मात्र ठिक, अप्सन बी दुई मात्र ठिक, अप्सन सी 1 र 2 दुवै ठिक, अप्सन डी 1 र 2 दुवै बेठिक। र यसको सही उत्तर रहेछ अप्सन डी 1 र 2 दुवै ठिक। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 20मा सार्वजनिक सेवा प्रवाहमा सेवाग्राहीको अधिकार अन्तर्गत तलको कुन पर्दैनन्? अप्सन ए क्षतिपूर्ति पाउने अधिकार, अप्सन बी वस्तु तथा सेवा छनौट गर्ने पाउने अधिकार, अप्सन सी आधारभूत आवश्यकता पहुँचको अधिकार, अप्सन डी कानुन व्यवसायी सहयोग लिन नपाउने। र यसको सही उत्तर रहेछ अप्सन डी कानुन व्यवसायी सहयोग लिन नपाउने। यो चाहिँ सार्वजनिक सेवा प्रवाह सेवाग्राही अधिकार अन्तर्गत पर्दैनन्। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 21मा सेवाग्राहीको दायित्व अन्तर्गत कुन पर्दैनन्? अप्सन ए ऐन नियमको प्रावधान पालना गर्ने, यो ठिक हो। त्यस्तै गरी अप्सन बीमा स्वैच्छिक रूपमा कर तिर्ने, यो चाहिँ मिलेन, स्वैच्छिक रूपमा होइन, कानुनी रूपमा चाहिँ कर तिर्नुपर्ने हुन्छन्। त्यस्तै गरी अप्सन सीमा आफ्नो अधिकार र कर्तव्यप्रति सचेत रहने, अप्सन डी अन्य सेवाग्राहीको अधिकारको सम्मान गर्ने। र यसको सही उत्तर रहेछ अप्सन बी स्वैच्छिक रूपमा कर तिर्ने। सेवाग्राहीलाई दायित्व अन्तर्गत नपर्ने चाहिँ अप्सन बी रहेछ। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 22मा सार्वजनिक सेवा प्रवाहमा सेवाग्राहीको दायित्व एवं कर्तव्य अन्तर्गत कुन पर्दछन्? अप्सन ए सेवाग्राही सेवा प्रदायकलाई अनुचित प्रभावमा पार्न नहुने, यो पनि ठिक हो। त्यस्तै गरी अप्सन बीमा संविधान ऐन नियमबारे जानकारी राख्ने र कानुनी शासनको सम्मान गर्ने, यो पनि ठिक हो। कानुन बमोजिम आफूले तिर्नुपर्ने कर तिर्ने, यो पनि ठिक हो। अप्सन डीमा माथिका सबै। र यसको सही उत्तर रहेछ अप्सन डी माथिका सबै। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 23मा तलको भनाइ विचार गर्नुहोस्। जनहित एवं कल्याणका लागि सरकारले जनताको घर दैलोसम्म पुर्याउने सेवा सुविधा सार्वजनिक सेवा प्रवाह हो, यो पनि ठिक हो। 2मा सार्वजनिक सेवा प्रवाहको अवस्था पहिचान गर्ने, मुलुकको विकासको अवस्था एवं वातावरण अध्ययन गर्न सकिन्छन्, यो पनि ठिक हो। त्यस्तै गरी 3मा शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार जस्ता कुरा सार्वजनिक सेवा प्रवाह मापन गर्ने आधार हो, यो पनि ठिक हो। माथिका कुन भनाइ चाहिँ सही छन्? अप्सन ए 1 र 2 मात्र ठिक छ, अप्सन बी 2 र 3 मात्र ठिक छ, अप्सन सी 1 र 3 मात्र ठिक छ, अप्सन डी 1 2 3 सबै सही छ। र यसको सही उत्तर रहेछ अप्सन डी 1, 2 र 3 सबै ठिक छ। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 24मा सार्वजनिक सेवा प्रवाह मापन गर्ने आधार कुन हो? अप्सन ए सरसफाई तथा खानेपानी, अप्सन बी गरिबीको अवस्था, अप्सन सी रोजगारीको अवस्था, अप्सन डी माथिका सबै। र यसको सही उत्तर रहेछ अप्सन डी माथिका सबै। सार्वजनिक सेवा प्रवाह आधार मापन गर्ने आधार चाहिँ सरसफाई, खानेपानी, गरिबी अवस्था, रोजगारी अवस्था, माथिका सबै यसको राइट एन्सर हो। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 25मा सेवा प्रदायकको भूमिका अन्तर्गत तलको मध्ये कुन कार्य पर्दैनन्? अप्सन ए सेवा प्रवाहको नीति निर्माण सहयोग, अप्सन बी आफूले आफ्नो समय अनुकूल सेवा प्रवाह प्रदान, अप्सन सी कार्यान्वयनमा निष्पक्षता, अप्सन डी अनुगमनकर्ता एवं मूल्याङ्कनकर्ता। र यसको सही उत्तर रहेछ आफ्नो समय अनुकूल सेवा प्रदान। सेवाग्राहीको भूमिका अन्तर्गत तलको चाहिँ कुन पर्दैन? अप्सन बी आफ्नो समय अनुकूल सेवा प्रदान गर्ने। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 26मा सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायक भन्नाले के बुझिन्छन्? अप्सन ए सेवा प्राप्त गर्ने, अप्सन बी सेवा प्रदान गर्ने, अप्सन सी निशुल्क सेवा प्रदान गर्ने, अप्सन डी माथिका कुनै पनि होइन। र यसको सही उत्तर रहेछ अप्सन बी सेवा प्रदान गर्ने। सार्वजनिक सेवा प्रवाह भन्नाले के बुझिन्छ भने सेवा प्रदान गर्ने व्यक्तिलाई बुझ्ने गर्छन्। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 27 मा तलको कुन भनाइ बेठिक छ? अप्सन ए सरकारको प्रतिनिधिका रूपमा कार्य गरी सार्वजनिक सेवा सुविधा सहज, सुलभ एवं सरल तरिकाबाट जनताको घर दैलोसम्म पुर्याउने सेवा प्रदायकको कार्य हो। अप्सन बी सार्वजनिक सेवा प्रवाहमा सेवाग्राहीको अधिकार र दायित्व दुवै हुने गर्दछन्। अप्सन सी सार्वजनिक सेवा प्रवाह देशको हितमा केन्द्रित हुन्छन्। अप्सन डी सार्वजनिक सेवा सरकार र जनता बीच असल सम्बन्ध कायम राख्ने एउटा माध्यम हो। र यसको सही उत्तर रहेछ अप्सन सी सार्वजनिक सेवा प्रवाह देशको हितमा केन्द्रित हुन्छन्। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 28 मा सेवाग्राहीको अधिकार अन्तर्गत कुन पर्दैनन्? अप्सन ए अन्य सेवाग्राहीको अधिकारको सम्मान, अप्सन बी तोकिएको समयभित्रको गुणस्तरीय सेवा प्राप्ति, अप्सन सी आधारभूत आवश्यकताको पहुँच, अप्सन डी वस्तु तथा सेवाको छनौट। र यसको सही उत्तर रहेछ अप्सन ए अन्य सेवाग्राहीको अधिकारको सम्मान। अप्सन ए यसको राइट एन्सर हो। सेवाग्राहीको अधिकार अन्तर्गत कुन पर्दैन भने अप्सन ए चाहिँ पर्दैन, अन्य सेवाग्राहीको अधिकारको सम्मान। अप्सन ए यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 29 मा सार्वजनिक सेवा प्रवाह सार्वजनिक सेवा अन्तर्गत आधारभूत आवश्यकतासँग सम्बन्धित सेवा कुन होइनन्? अप्सन ए खाद्यान्न हो, अप्सन बी खानेपानी हो, अप्सन डी वातावरण संरक्षण होइनन्, अप्सन डी सुरक्षा हो। र यसको सही उत्तर रहेछ अप्सन सी वातावरण संरक्षण। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 30 मा सार्वजनिक सेवा अन्तर्गत पूर्वाधार विकास सेवासँग सम्बन्धित सेवा कुन होइन? अप्सन ए यातायात हो, अप्सन बी पुल, यो पनि हो, अप्सन सी हवाई सेवा, यो पनि हो, अप्सन डी गुणस्तर सेवा, यो चाहिँ होइनन्। दिएको प्रश्न अनुसार अप्सन डी यसको राइट एन्सर हो, गुणस्तरीय सेवा। सार्वजनिक सेवा अन्तर्गत पूर्वाधार विकास सेवासँग सम्बन्धित चाहिँ गुणस्तरीय सेवा रहेनछन्। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 31 मा नेपालमा सार्वजनिक सेवा प्रवाहको वर्तमान अवस्थासँग मेल नखाने अवस्था कुन हो? अप्सन ए सार्वजनिक सेवा सर्वसुलभ र सरल भएको छैनन्, यो पनि ठिक हो। अप्सन बी सेवा प्रवाह प्रतिस्पर्धायुक्त रहेको छ, यो चाहिँ रङ रहेछन्। अप्सन सी सार्वजनिक सेवा प्रवाह जन अपेक्षा अनुरूप हुन सकेको छैन, यो पनि ठिक हो। अप्सन डी सेवा प्रवाहमा जनताको सहभागिता एकदम न्यून रहेको छ, यो पनि ठिक हो। त्यस्तै गरी अप्सन डी यसको अप्सन बी यसको राइट एन्सर हो, सेवा प्रवाह प्रतिस्पर्धायुक्त रहेको छन्। नेपालमा सार्वजनिक सेवा प्रवाहको वर्तमान अवस्थासँग मेल नखाने चाहिँ अप्सन बी रहेको छन्, सेवा प्रवाह प्रतिस्पर्धायुक्त रहेको छन्। त्यस्तै गरी प्रश्न नम्बर 32 मा नेपालको सार्वजनिक सेवा प्रवाह वर्तमान स्थितिको सन्दर्भमा मेल नखाने अवस्था कुन रहेको छन्? अप्सन ए सेवा प्रदायकहरू सेवाग्राहीप्रति उत्तरदायित्व भएको पाइँदैनन्, यो पनि ठिक हो। अप्सन बीमा सेवा वितरण व्यवस्थापनमा सेवाग्राहीको भूमिका नभएको पाइन्छन्। अप्सन सी सेवाको परिमाण आवश्यकता अनुरूप रहेको पाइन्छन्। अप्सन डी सेवा प्रवाहको सही मूल्याङ्कन हुन सकेको छैनन्। र यसको सही उत्तर रहेछ अप्सन सी सेवाको परिमाण आवश्यकता अनुरूप रहेको पाइन्छन्। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 33 मा सार्वजनिक सेवा प्रवाहको महत्त्व के रहेको छ? अप्सन ए सार्वजनिक सेवा सरकार र जनताबीच असल सम्बन्ध कायम राख्ने एउटा माध्यम हो, यो पनि राइट हो। अप्सन बी सार्वजनिक सेवाले जनताको जीवनस्तर माथि उठाउन सहयोग गर्छन्, यो पनि ठिक हो। अप्सन सी सार्वजनिक सेवाबाट देश र जनताको सुरक्षा एवं संरक्षण हुन सक्छन्, यो पनि ठिक हो। अप्सन डी माथिका सबै। र यसको सही उत्तर रहेछ अप्सन डी माथिका सबै। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 34 मा तलको कुन भनाइ सही छ? एकमा सार्वजनिक सेवा प्रवाहको महत्त्व बहुआयामिक हुन्छन्। दुईमा सरकारले मानव विकासमा गरेको लगानीको जनतामा ज्ञान, सिप, क्षमता बढ्ने हुन्छन्। तीनमा सरकारले व्यापार व्यवसायको विकास गर्ने गरेको सहयोगले जनताको रोजगारी बढ्ने, आय आर्जन बढ्ने, सरकारको राजस्व बढ्ने हुन्छन्। अप्सन एमा 1 र 2 मात्र ठिक, अप्सन बीमा 1 र 3 मात्र ठिक, अप्सन सीमा 2 र 3 मात्र ठिक, अप्सन डीमा 1, 2, 3 सबै सही। र यसको सही उत्तर रहेछ अप्सन डी 1, 2, 3 सबै सही। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 35मा दिएको कुन भनाइ सही छ? अप्सन ए राज्यतर्फबाट राष्ट्र र जनताका लागि गर्ने नियमित आकस्मिक विकासात्मक कार्यहरूको समष्टि नै सार्वजनिक सेवा हो। यो पनि ठिक हो। सार्वजनिक सेवा जनताको अधिकार र दायित्वको राज्यको दायित्व हो। अप्सन सी सार्वजनिक सेवा प्रवाहमा वस्तु र सेवाका साथै शासकीय मूल्य र लाभहरूको वितरण समेत समेटिएको हुन्छन्। अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेछ अप्सन डी माथिका सबै। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 36मा सार्वजनिक सेवा प्रवाहको अवधारणासँग मेल नखाने विषय कुन हो? अप्सन ए जनताको हित र लोक कल्याणका लागि राज्यले आफै वा अन्य क्षेत्रसँग मिलेर उपलब्ध गराउने सेवालाई सार्वजनिक सेवाका रूपमा लिन्छन्। अप्सन बी गर्भदेखि चिहानसम्मका आवश्यकता व्यवस्था गर्ने कार्य पनि सार्वजनिक सेवा अन्तर्गत पर्दछन्। अप्सन सी आधुनिक अवधारणाका रूपमा जनतालाई सुरक्षा दिने र कर उठाउने सार्वजनिक सेवा हो। अप्सन डी विभिन्न स्रोतहरू प्रयोग गरी राज्यले प्रत्यक्ष वा अप्रत्यक्षमा जनताको हित एवं समृद्धिका लागि उपलब्ध गराउने वस्तु तथा सेवा सार्वजनिक सेवा हो। र यसको सही उत्तर रहेछ अप्सन सी आधुनिक अवधारणाका रूपमा जनतालाई सुरक्षा दिने र कर उठाउने सार्वजनिक सेवा हो। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 37मा सार्वजनिक सेवाको आवश्यकतासँग मेल नखाने विषय कुन हो? अप्सन ए सार्वजनिक नागरिकको दैनिक जनजीवन सुचारू गर्ने। अप्सन बी राज्यको दायित्व एवं अभिभारा निर्वाहमा तटस्थ हुने। सीमा नागरिकका आधारभूत आवश्यकता परिपूर्ति गर्ने। डीमा जनताको हक अधिकार कार्यान्वयन गर्ने। र यसको सही उत्तर रहेछ अप्सन बी राज्यको दायित्व एवं अभिभारा निर्वाहमा तटस्थ हुने। सार्वजनिक सेवाको अवस्थासँग मेल नखाने चाहिँ अप्सन बी रहेछ राज्यको दायित्व एवं अभिभारा निर्वाहमा तटस्थ हुने। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 38मा सार्वजनिक सेवा प्रवाहको अर्थसँग मेल नखाने उपयुक्त विकल्प कुन हो? अप्सन ए नागरिकको आवश्यकता एवं मागमा आधारित भई सरल, सहज एवं सुलभ वस्तु तथा सेवा उपलब्ध गराउनु सार्वजनिक सेवा प्रवाह हो। अप्सन बी राज्यले लोक कल्याणकारी राज्य स्थापना गर्ने सवालमा आफ्ना जनतालाई वस्तु तथा सेवा निःशुल्क वा एवं निःशुल्क रूपमा प्रवाह गर्ने सार्वजनिक सेवा प्रवाह हो। अप्सन सीमा राज्य वा सरकारले सार्वजनिक हित समृद्धिका लागि निश्चित उद्देश्य, विधि एवं प्रक्रियाको आधारमा नागरिकलाई उपलब्ध गराउने वस्तु तथा सेवा नै सार्वजनिक सेवा हो। अप्सन डी माथिका सबै। र यसको सही उत्तर रहेछ अप्सन डी माथिका सबै। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी साथीहरू, भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र नेक्स्ट भिडियोमा फेरि पनि सरकारी बजेट, लेखा र लेखा परीक्षण प्रणाली सम्बन्धी सामान्य जानकारीसँग सम्बन्धित केही नमुना प्रश्न उत्तरहरू ल्याउनेछु। तबको लागि हस्त धन्यवाद, बाई बाई। र तपाईँहरू च्यानलमा नयाँ हुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला ताकि सम्बन्धित भिडियोको नोटिफिकेसन पनि तपाईँहरू समक्ष पुगिरहोस्। हस्त धन्यवाद, बाई बाई।